Hello everyone, welcome back to my channel. तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा मैले विगतमा लोकसेवा आयोगले लजिकल भेन डायग्राम टपिकबाट सोधेका एडभान्स लेभलका क्वेसनहरू र अन्य सम्भाव्य क्वेसनहरू ल्याएर आएको छु। साथीहरु, तपाईहरुले यी क्वेसनहरू सिक्न यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। साथै तपाईहरुलाई यो भिडियो मन परेमा लाइक गरेर एउटा मिठो प्रतिक्रिया जनाइदिनु होला भन्दै म आजको भिडियो सुरु गर्छु। साथीहरु, डायग्रामको यो इम्पोर्टेन्ट क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधेको छ, in the following figure triangle represents boys, square represents players and circle represents coach. Which part of the diagram represents the boys who are player but not coach? अर्थात् यहाँ दिएको डायग्रामको आधारमा हामीहरूले केले केटा खेलाडीलाई जनाउँछ जो कोच होइन भन्ने कुरा पत्ता लगाउनु छ। अब हामीले यहाँ सुरुमा यो ट्रायंगल भनेको बोइज रहेछ, अनि यो सर्कल भनेको कोच रहेछ, अनि यो चाहिँ यो स्क्वायर भनेको प्लेयर रहेछ। अब हामीहरूले थाहा पाउनु पर्यो यो सबै बोइजहरू मध्ये को बोइजहरू खेलाडी पनि हुनु पर्यो तर कोच हुनु भएन। साथीहरू, यहाँ खेलाडी मात्र भएको हेर्नुहोस् त क्यू हो, तर यहाँ चाहिँ यो आर भनेको त कोच पनि हो। त्यसैले खेलाडी भएको तर कोच नभएको भनेको यो क्यू रहेछ, त्यसैले एन्सर क्यू भयो साथीहरू। यसको धेरै जसो स्टुडेन्टहरू कन्फ्युज हुने भेन डायग्रामको यो क्वेसनलाई हेर्नुहोस् त। साथीहरू, यहाँ सोधिएको छ which Venn diagram is related to sun, moon and star. अर्थात् यहाँ दिएको भेन चित्रहरूमध्ये कसले सूर्य, चन्द्रमा र तारालाई जनाउँछ भनेर सोधेको छ। अब हामीहरू सुरुमा यहाँ दिएको सूर्य, चन्द्रमा र ताराको बिचमा रिलेसन फाइन्ड आउट गर्ने। साथीहरू, हामीहरूलाई थाहा छ सूर्य एक विशाल तारा हो, त्यसैले यो चाहिँ ताराभित्र पर्छ। साथीहरू, यहाँ हेर्दाखेरि हेर्नुहोस् त, यदि यो चाहिँ तारा हो भने ताराभित्र चाहिँ सूर्य पर्यो, तर यो चन्द्रमा तारा नभएकाले यो अलग भयो। साथीहरू, यसरी अप्सन खोज्दै जाँदा अप्सन डी ठिक रहेछ, एन्सर डी भयो। अब हामी योभन्दा अलिक कम्प्लेक्स भेन डायग्रामको फिगरलाई सल्भ गर्न सिकौँ। साथीहरू, लजिकल भेन डायग्राम अन्तर्गतको धेरै जसो अप्ठ्यारो लाग्ने यो टाइपको क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधिएको छ in the following figure triangle represents healthy people, rectangle represents old persons and circle represents men. Then what is the number of those men who are healthy but not old? अर्थात् यहाँ सोधिएको छ यो दिएको भेन डायग्रामको आधारमा हामीहरूले यो क्वेसनलाई फाइन्ड आउट गर्नुपर्नेछ। अब यहाँ हेर्नुहोस् त, what is the number of those men who are healthy but not old. यसलाई हामीहरूले अन्डरलाइन गरौँ। यो सोधिएको कुरा हो साथीहरू, यसलाई हामीहरूले पत्ता लगाउनु पर्नेछ। यहाँ हामीहरूलाई दिएको यो ट्रायंगल भनेको हेल्दी पिपुल अर्थात् स्वस्थ मानिस हो, यो सर्कल भनेको मेन मानिस हो, यो रेक्टेङ्गल भनेको वृद्ध मानिस ओल्ड पर्सन हो। साथीहरू, अब हामीहरूलाई यहाँ सोधेको छ कति मानिसहरू हेल्दी छन् तर वृद्ध छैनन् भनेर सोधेको छ। अब यहाँ हामीहरू हेर्नुहोस् त, कतिजना मानिसहरू भनेपछि मानिसहरूलाई तपाईँहरूले यहाँ रङ्ग्याउने, यो सबै सेटलाई यसरी रङ्ग्याउने। अब यहाँ सोधेको छ कतिजना मानिसहरू हु आर हेल्दी, हेल्दी हुनु पर्यो साथीहरू। हेल्दी हेर्नुहोस् त, हेल्दी 5 र 7 रहेछन्, 5 र 7, तर वृद्ध हुनु भएन अर्थात् not old. Not old भनेको यो ओल्डमा पर्नु भएन साथीहरू, यो ओल्डमा पर्नु भएन, यो ओल्डमा नपरेको भनेको त यो 5 रहेछ, त्यसैले एन्सर 5 भयो साथीहरू। लोकसेवाको इक्जाममा सोधिएको यो भेन डायग्रामको एडभान्स लेभलको क्वेसनलाई हेर्नुहोस् त। साथीहरू, यहाँ सोधिएको छ यहाँ दिएका भेन चित्रहरूमध्ये कसले केही माछा मात्र खाने, केही मासु मात्र खाने, केही दुवै खाने र केही शाकाहारी मात्रलाई जनाउँछ भनेर सोधिएको छ। अब तपाईँहरूले यस्तो टाइपको क्वेसन सल्भ गर्दा यहाँ सुरुमा दिएको कुराहरूलाई ख्याल गर्ने साथीहरू। यहाँ हेर्दाखेरि केही माछा मात्र खाने, केही मासु मात्र खाने र केही दुवै खाने भनेर चाहिँ दिएको छ। अब तपाईँहरूलाई थाहा छ यी तिनटाको सेटहरू बनाउँदाखेरि हेर्नुहोस् त, यो केही माछा मात्रको यो सेट यो हो भने अनि मासु मात्र खानेको सेट यो भएकाले यो बिचमा इन्टरसेक्ट भएको ठाउँ भनेको चाहिँ यो दुवै खानेलाई जनाउँछ साथीहरू। अब तपाईँहरूले यसरी यी तिनटाको भेनचित्र बनाइसकेपछि अब हेर्नुहोस् त, यो सम ओन्ली भेजिटेरियन भनेको त यो मासुहरू खानेको कुरा हो, चाहे माछा खाने होस् चाहे मासु खाने होस्, जे भए पनि यो मांसाहारीको कुरा भएको हुँदाखेरि यहाँ भेजिटेरियन भनेको अलग कुरा हो। त्यसैले यो अलग्गै भेजिटेरियनलाई देखाउँदाखेरि यहाँ अप्सनमा हेर्दाखेरि साथीहरू डी मिल्यो, त्यसैले एन्सर डी भयो। साथीहरू, अफिसरको इक्जाममा सोधिएको यो डायग्रामको क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधिएको छ study the following diagram and answer the 3 question that follow. अर्थात् यो डायग्रामलाई स्टडी गरेर यी तीनवटा क्वेसनको एन्सर लेख्नुहोस् भनेर सोधेको छ। अब यहाँ सुरुमा डायग्रामको स्टडी गरौँ साथीहरू। यो सर्कल भनेको इन्टेलिजेन्ट बुद्धिमान हो, यो ट्रायङ्गल भनेको ब्रेभ साहसी हो, यो स्क्वायर भनेको ह्यान्डसम सुन्दर हो। अब हामीलाई एक नम्बरमा सोधेको छ कुन बुद्धिमान र साहसी दुवै छ। यो बुद्धिमान सर्कल र ट्रायङ्गलले मात्र इन्टरसेक्ट भएको भनेको यो आर छ साथीहरू। हेर्नुहोस् त, सर्कल र यो ट्रायङ्गलले मात्र इन्टरसेक्ट भएको आर छ, त्यसैले यसको एन्सर आर भयो साथीहरू। अब नेक्स्ट क्वेसनमा हेरौँ।
यहाँ दोस्रो नम्बर क्वेसनमा सोधेको छ कुन साहसी छ तर बुद्धिमान वा सुन्दर छैन। साहसी हुनु पर्यो तर बुद्धिमान र सुन्दर नभएको। हेर्नुहोस् त, यो साहसी मात्र हेर्नुहोस् त यो ट्रायङ्गललाई, अब बुद्धिमानमा पनि नपरेको र यो सुन्दरमा पनि नपरेको साहसी कुन छ त? क्यू र यु छ। क्यू र यु मध्ये अप्सनमा हेर्दाखेरि क्यू रहेछ, त्यसैले एन्सर ए भयो साथीहरू। अब तेस्रो नम्बरमा सोधेको छ कुन बुद्धिमान, सुन्दर र साहसी छ। यो तिनटै भएको, तिनटैले खप्टिएको हेर्दाखेरि यो यास छ साथीहरू। यास हेर्नुहोस् त, यो सर्कलले पनि इन्टरसेक्ट गरेको बिचमा र यो ट्रायङ्गलले पनि इन्टरसेक्ट गरेको बिचमा अनि यो स्क्वायरले पनि इन्टरसेक्ट गरेको यो बिचमा एस रहेछ। त्यसैले यी तिनैको साझा खप्टिएको भाग एस भएकाले एन्सर एस भयो साथीहरू। लोकसेवाले विभिन्न पदको इक्जाममा पटक पटक दोहोर्याएर सोध्ने यो भेन डायग्रामको क्वेसनलाई हेर्नुहोस् त साथीहरू। यहाँ सोधिएको छ यहाँ अप्सनमा दिएका भेन चित्रहरूमध्ये कसले पृथ्वी, पहाड र जङ्गललाई जनाउँछ। हामीहरूले यस्तो टाइपको क्वेसन सल्भ गर्दा यहाँ दिएको पृथ्वी, पहाड र जङ्गलको बिचमा रिलेसन फाइन्ड आउट गर्ने। हामीहरूलाई थाहा छ साथीहरू, यदि यो पृथ्वी हो भने पृथ्वीमै पहाड पनि पर्छ अनि जङ्गल पनि पर्छ। अझ फेरि हामीलाई थाहा छ साथीहरू, पहाडमा पनि जङ्गल हुन्छ साथीहरू। त्यसैले जङ्गललाई हामीले खप्याउनु पर्ला। यो यदि पहाड हो भने यसरी हामीले जङ्गललाई बनाउनु पर्ला र यो साझा भाग पहाडमा पर्ने जङ्गल हो साथीहरू। अब यहाँ हेर्दाखेरि अप्सन सी भेटियो साथीहरू, एन्सर सी रहेछ। लोकसेवा आयोगले खरिदारको इक्जाममा सोधेको यो भेन डायग्रामको क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधेको छ which Venn diagram is related to thief, criminal and जज। अर्थात् यहाँ दिएका भेन चित्रहरूमध्ये कसले चोर, अपराधी र न्यायाधीशलाई जनाउँछ भनेर सोधेको छ। तपाईँहरूले यस्तो टाइपको क्वेसन सल्भ गर्दा यहाँ दिएका चोर, अपराधी र न्यायाधीशको बिचमा रिलेसन फाइन्ड आउट गर्ने साथीहरू। हामीहरूलाई थाहा छ अपराधीभित्र चोर पर्छ साथीहरू। यदि यो अपराधीको सेट हो भने यो भित्र चोर पर्छ साथीहरू। भने न्यायाधीश भनेको अलग पर्नुपर्छ साथीहरू, यो अपराधी भन्दा अलग भयो। त्यसैले यहाँ हेर्दाखेरि अप्सन बी ठिक रहेछ। भेन डायग्रामको अर्को महत्त्वपूर्ण यो क्वेसनलाई हेर्नुहोस् त साथीहरू। यहाँ सोधिएको छ which Venn diagram is related to ant, insect and living things. अर्थात् कमिला, किरा र सजीवलाई जनाउने उपयुक्त भेन चित्र कुन हो भनेर हामीलाई यहाँ चारवटा अप्सन दिएको छ साथीहरू। तपाईँहरूले यस्तो टाइपको क्वेसन सल्भ गर्दा यहाँ दिएको कमिला, किरा र सजीवको बिचमा रिलेसन फाइन्ड आउट गर्ने। हामीहरूलाई थाहा छ साथीहरू, कमिला एक किरा हो अनि किरा एक सजीव हो साथीहरू। अब यसरी हेर्दाखेरि यदि यो सजीव प्राणी हो भने सजीवभित्र किरा पर्यो अनि किराभित्र कमिला पर्यो साथीहरू। यसरी अप्सन खोज्दा अप्सन बीमा भेटियो, एन्सर बी रहेछ। साथीहरू, तपाईँहरूको इक्जाममा यो भेन डायग्रामको क्वेसन सोध्यो भने कुन अप्सन ठिक भन्नुहुन्छ? मैले तपाईँहरूलाई यस्तो क्वेसनबाट एन्सर फाइन्ड आउट गर्ने ट्रिक योभन्दा अघिल्ला फिगरहरूमा बताइसकेको छु। तपाईँहरूले सुरुमा यहाँ दिएको श्रीमान, श्रीमती र परिवारको बिचमा रिलेसन फाइन्ड आउट गर्ने साथीहरू। यहाँ हेर्दाखेरि श्रीमान र श्रीमती भनेको परिवारका सदस्य हुन्। त्यसैले यदि यो परिवार हो भने यो परिवारभित्र श्रीमान र श्रीमती अटाउनु पर्छ साथीहरू। यहाँ अप्सन हेर्दाखेरि अप्सन बी ठिक रहेछ। साथीहरू, तपाईँहरूलाई लाग्यो होला यो अप्सन ए किन रिजेक्ट भयो। यहाँ अप्सन एमा हस्बेन्ड र वाइफलाई इन्टरसेक्ट गरेको छ साथीहरू, अर्थात् यहाँ केही कुराहरू कमन हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, यो फ्यामिलीको इन्डिभिजुअल अलग अलग पर्सन हो साथीहरू, हस्बेन्ड र वाइफ। यहाँ यदि यिनीहरूको बच्चा भए यहाँ कुनै बच्चाहरू पनि देखाउनु पर्छ साथीहरू। त्यसैले यो अलग अलग इन्डिभिजुअल पर्सन भएको हुँदाखेरि इन्टरसेक्ट गर्न मिलेन, एन्सर बी भयो। आशा गर्छु साथीहरू तपाईँहरूले आजको भिडियोबाट धेरै नयाँ कुराहरू सिक्नुभयो होला। यदि तपाईँहरूलाई आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरेर एउटा मिठो प्रतिक्रिया जनाइदिनु होला। तपाईँहरूको एक प्रतिक्रियाले हामीहरूलाई हौसला थप्नेछ साथीहरू। हामीहरू यस्तै नयाँ नयाँ भिडियोहरू दैनिक रूपमा ल्याएर आउनेछौँ। साथीहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। साथीहरू, तपाईँहरू यसै गरी हामीसँग जोडेर सिक्दै गर्नुहोला, सिकाउँदै गर्नुहोला। नमस्ते।